नेपालको संविधान जारी भए पश्चात प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूको निर्वाचन दोस्रो पटकका लागि हुन गइरहेको छ। यो चुनावपछि सरकारको फेरबदल हुने भएका कारण पनि यसलाई सर्वत्र चासोका साथ हेरिएको छ। एक महिनाभन्दा बढी घर दैलो तथा प्रचार प्रसार सम्पन्न गरेर उम्मेद्वारहरू जितको पर्खाइमा बसेका छन्। मतदाता पनि आफ्नो प्रतिनिधि चुन्नलाई आफ्नो आफ्नै घर आँगन पुग्ने क्रम जारी छ। तर विगतका लामो चुनावी इतिहास हेर्ने हो भने यसपटकको चुनाव अलि भिन्न र फरक किसिमको देखिन्छ। आम निर्वाचन पर्यवेक्षण समितिले शुक्रबार आयोजना गरेको निर्वाचन पूर्व गरिएको पर्यवेक्षण कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त, पूर्व प्रमुख निर्वाचन आयुक्त तथा पूर्व प्रधान न्यायाधीशहरूले यसपटकको चुनावी प्रचार प्रसार तथा घर दैलो शान्त, निष्पक्ष तथा कम खर्चिलो भएको निष्कर्ष निकालेका छन्।
र यसपटकको निर्वाचनमा चाहिँ साँच्चै नै डेमोक्रेसीको भनौँ प्रजातन्त्रको चाहिँ विकासै भएको हो कि एकदमै हामीले पनि यो बाटो लिएको हो कि भन्ने कुरा चाहिँ हाम्रो त्यस्तो देखिन्छ। किनभने पैसाको चलखेल सलखेल भन्ने कुरा पनि ओपनली कहीँ त्यस्तो केही देखिएको पनि छैन। यसो अनुभव गर्दा आज नै यसरी घुम्दाखेरि पनि निर्वाचन हो भन्ने जस्तो पनि लागेन। न पर्चा छ, न पम्पलेट छ, न मान्छेको प्रचार प्रसार कहीँ कहीँ छ। त्यस्तो कहीँ एउटा यो सुन्ने समयमा पनि के हुन्छ भनेदेखि प्राय ग्रुप ग्रुप बनाएर घुम्ने ओर्ने उम्मेदवारहरूले गर्छन्, तर त्यस्तो कहीँ कतै केही देखिएन।
दिनदिनै यो निर्वाचनको पद्धति परिमार्जित भएको, विकसित भएको, व्यवस्थित हुँदै गएको म पाइरहेको छु। उहाँहरूले निरन्तरको प्रयास गरेकोबाट अहिले निर्वाचन यसरी धेरै खर्चिलो भयो भन्ने सुनेको छैन, धेरै भड्किलो भयो भन्ने सुनेको छैन, निर्वाचन हिंसा त्यस्तो भएको सुन्न पाइएको सुनिएको छैन र यसले चाहिँ शान्त, स्वच्छ र एउटा जवाबदेहीपूर्ण अवस्थामा निर्वाचन सञ्चालन गर्ने वातावरण निर्माण भएको मैले अनुभव गरेको छु।
हुन पनि यसपटकको चुनावमा मतदाताहरू चुनावी अभियानमा खासै सक्रियपूर्वक लागेको पाइएन। यस पछाडिको कारण राजनीतिक वितृष्णाले हो या मतदाताको मनस्थितिमा आएको परिवर्तन, आम युवाहरू चुनावी चासोप्रति त्यति धेरै लागि परेको देखिएन। त्यसो त निर्वाचन आयोगले पनि यसपटकको चुनावमा कसिलो आचार संहिता बनाउँदै कडाइका साथ लागू गरेको देखियो। प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्मलाई आयोगले आचार संहिता उल्लङ्घनका विषयमा स्पष्टीकरण सोध्यो, जुन विगतमा कमै मात्रा हुने गर्दथे। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया भने आयोगले कानुनमा जे छ त्यसैलाई मात्रै कार्यान्वयन गरेको बताउनुहुन्छ।
निर्वाचन आयोग कडा भएको छैन, पटक्कै कडा भएको छैन। फुटबल खेल्दाखेरि रेफ्रीले रेड कार्ड देखाएन भन्यो भने त्यो रेफ्री कडा भएको होइन, खेलाडी गतिला भएका हुन्, अनुशासित भएका हुन्। साँच्चै अब यो मुलुकमा राजनीतिक खेलाडीहरू, निर्वाचनका खेलाडीहरू अनुशासित हुँदै गएका हुन् भने यो हाम्रो निम्ति खुसीको विषय हो। र तपाईँले लेख्ने प्रतिवेदनको निष्कर्ष पनि त्यही हो, त्यही बनाउन खोजेको हो नि। त्यता उन्मुख भइरहेको कुराप्रति आयोग पनि खुसी व्यक्त गर्दछ।
मुलुकको खस्किँदो अर्थतन्त्र अनि तिनै तहको चुनाव केही समयको अन्तरालमा सम्पन्न गरिरहँदा राज्यकोषको खर्च त हुने नै भयो। यसैबीच निर्वाचन आयोगको कसिलो आचार संहिता र मतदाताहरूको न्यून सक्रियताका कारण पनि यसपटकको चुनाव विगतको जस्तो खर्चिलो र तडक भडकमा कमी आएको महसुस सबैले गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथमा बटुकराज गिरीको रिपोर्ट।